शीर्षक: म र मेरो मित्र। कस्तो छ मेरो हाल नसोधी गयौ तिमी, छोडी हाम्रो नेपाल नसोधी गयौ तिमी। कस्तो छ मेरो हाल नसोधी गयौ तिमी, छोडी हाम्रो नेपाल नसोधी गयौ तिमी। तिम्रो साथ जस्तो स्वर्ग छैन अन्त कतै, सुमसुम्याउँदै कपाल नसोधी गयौ तिमी। बुझ्छु म तिम्रो रहर होइन बाध्यता हो, जे भए पनि हामी त मिल्ने साथी न हो। पारी डाँडा जान्थ्यौँ, कति रमाइलो गर्थ्यौँ, चुरोट तान्दै केटी जिस्काउने पनि गर्थ्यौँ। बजार सँगै जान्थ्यौँ, घन्टौँ बिताएर घर फर्कन्थ्यौँ। ती बाँदरका छाउरालाई उसके भाषामा जिस्काउँथ्यौँ। बाटोमा खाल्डो देख्दा ठुलो ढुङ्गा तिमी हाल्थ्यौ, डोजरले बाटो खन्दा निस्केका ती बडेमानका ढुङ्गा म भिरबाट तल पल्टाउँथे। तिमी मलाई तल घाँस काट्ने मान्छे हुन्छ नफाल भन्दै कराउँथ्यौ। कति रमाइलो लाग्थ्यो जब हामी बाटोमा कुनै पण्डित बाजे भेट्दा प्रणाम गरी देवी देवताका कथा सुनाउन आग्रह गर्थ्यौँ। उहाँ कथा भन्नुहुन्थ्यो, हामी सुन्थ्यौँ र आनन्द लिन्थ्यौँ। अब त ती उमेर नि सकिए जब हामी आठकाठ कुनकाठ खेल्दै घर फर्कन्थ्यौँ। ती पलहरू नि गए जब हामी हात समाउँदै खोलो तर्दै गाई बाख्रा चराउन जान्थ्यौँ। ती दिनहरू अनमोल थिए। काठको ब्याट बनाएर, मोजाको बल बनाएर गाउँका ती केटाहरूलाई बटुली क्रिकेट खेल्न जान्थ्यौँ। साँझ घर आएर आमाको गालीसहित टन्न मिठो खाना खाई सुत्थ्यौँ। तर उमेरसँगै सबै कुराहरू परिवर्तन हुँदो रहेछ। बढ्दो उमेर, बढ्दो जिम्मेवारी, चारैतिरको सोचाइ, पारिवारिक अवस्था र चिन्तन, व्यक्तिगत चिन्तन, यी सबै कुराले जीवनमा धेरै प्रभाव पार्दो रहेछ। साथीभाइलाई समय दिँदा परिवारको कमी हुने, परिवारले समय दिँदा साथीभाइको कमी भन्ने तनाव, अनि बेरोजगार बस्नु पर्दाको छुट्टै पीडा, साउको ऋण तिर्न नसक्दाको पीडा, नेपालमै गर्छु, सबै ठिक बनाउँछु, जिन्दगी बनाउँछु भन्ने सोच तर विडम्बना, देशको अवस्थाले मुटुमा ढुङ्गा राखी विदेशिनु पर्दाको पीडा आदि इत्यादिले दिने तनाव र त्यो तनाव लुकाएर बाहिरी मुस्कानको पीडाको बयान त गरिसक्नु छैन। साथी भनेको साथी नै हुन्छ, साथी भनेको साथी नै हुन्छ, साथीलाई दुःख पर्दा यो मन रुन्छ। केही समय भयो तिमीलाई उदास देखेको मैले, सोधेको त थिएँ के हुँदैछ तिमीलाई, छेकटाल गर्दैमा आज विदेशियौ तिमी। बिरानो लाग्छ अचेल मलाई ती ठाउँहरू जहाँ हामी जाने गर्थ्यौँ, सँगै खुसी बाँड्ने गर्थ्यौँ। ती ठाउँहरू जहाँ हाम्रो बाल्यकाल सकियो, त्यो ठाउँ जहाँ हाम्रो जवानीको अध्याय सुरु भएको थियो, त्यो ठाउँ जहाँ हामी धेरै पटक घुम्यौँ, रमाइलो गऱ्यौँ, केही सम्झनाका तस्बिरहरू पनि खिच्यौँ। ती सङ्घर्षका मोडहरू, ती जटिल समस्याहरू जसलाई हामी हँसिलो भएर समाधान गर्दै अघि बढ्यौँ, ती सारा पलहरू अब एउटा मिठो यादगार बनेका छन्। सम्झिँदा ओठमा हर्षको मुस्कान आउनेछ र मनमा आनन्द छाउनेछ। सायद यही नै जिन्दगी हो। मन कहाँ मान्छ र, मन कहाँ मान्छ र साथी, फेरि एउटा सपना बुनेको छु। हामी फेरि त्यहीँ रमाइलो ठाउँमा जानेछौँ, पुराना यादहरूलाई ताजा बनाउनेछौँ। तिमी नेपाल फर्कने दिन म पर्खी बसिरहेको छु, तिमी नेपाल फर्कने दिन म पर्खी बसिरहेको छु।